nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले नेपालगञ्जमा झाडा पखलाका कारण 3 को मृत्यु भएको समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। नेपालगञ्जमा झाडा पखला 3 को मृत्यु, 200 बिरामी, 30 को स्थिति गम्भीर समाचारमा कान्तिपुर लेख्छ, नेपालगञ्ज नगरको डुबानग्रस्त बस्तीमा बुधबारदेखि फैलिएको झाडा पखलाले प्रकोपको रूप लिएको छ। झाडा पखलाबाट 2 बालबालिका सहित 3 जनाको मृत्यु भएको छ भने 30 भन्दा बढी बिरामीको अवस्था गम्भीर रहेको छ। नेपालगञ्जका अस्पतालहरूमा 130 जना भर्ना भएका छन्। उपचार गरी घर गएकाहरू समेत पुनः बिरामी परी अस्पताल आउन थालेका छन्। सोही पत्रिकाले 70 कैदी बन्दीमा भाइरल ज्वरो, माओवादीका 2 रणनीति, जेल छाडेर संसार हेर्दा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्री उम्मेद्वारीबारे सर्वोच्चमा बहस, पहिलो दिन खनालको पक्षमा समाचारमा नेपाल समाचार पत्र लेख्छ, इजलासबाट न्यायाधीश बलराम केसीले सोधे, प्रधानमन्त्रीका लागि झलनाथ खनालको उम्मेद्वारी फिर्ता लिने कार्य संसदको आन्तरिक कार्यविधि अन्तर्गत पर्छ कि पर्दैन। न्यायाधीश केसीबाट त्यस्तो जिज्ञासा हुने बित्तिकै बहस गरिरहेका अधिवक्ता युवराज सङ्ग्रौलाले आफूलाई नियन्त्रण गर्नका लागि संसदले नियमावली बनाएको र संसद पनि सोही नियमावली अनुसार सञ्चालन हुनुपर्ने जिकिर गर्नुभयो। नेकपा एमालेका अध्यक्ष झलनाथ खनालको प्रधानमन्त्रीका लागि पेश भएको प्रस्ताव हाल पनि कायमै रहेको दावी गरी दायर रिट निवेदनमाथि प्रारम्भिक सुनवाई न्यायाधीश केसीको इजलासमा बिहिबार सुरु भएको हो। सोही पत्रिकाले माओवादीलाई आत्मनिर्णयको अधिकार सहितको स्वायत्त मधेस एक प्रदेश अमान्य शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रिय सहमतिका लागि उम्मेद्वारी फिर्ता गर खनाल समाचारमा गोरखापत्र लेख्छ, प्रमुख मुद्दाहरूलाई पाखा लगाएर सरकार निर्माणका लागि गरिने सहमतिले मुलुकका समस्या समाधान हुन नसक्ने प्रमुख दलका नेताहरूले बताउनु भएको छ। युवा संघ नेपालले बिहिबार राजधानीमा आयोजना गरेको एक कार्यक्रममा उहाँहरूले सो कुरा बताउनु भएको हो। कार्यक्रममा एमाले अध्यक्ष झलनाथ खनालले प्रमुख दलहरू कुर्सीको तानातानमा लागेर अघि बढेमा मुलुकमा ठूलो समस्या उत्पन्न हुने चेतावनी दिनुभयो। सोही पत्रिकाले कांग्रेसलाई समर्थन गर्न देउबाको आग्रह, तटस्थ बस्ने निर्णय अलोकतान्त्रिक, मधेसी मोर्चासँग छलफलपछि लिखित जवाब सार्वजनिक हुने, बाघको संख्या 12 वर्षमा दोब्बर पुर्याउने लक्ष्य शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बोनस नबाँडे तेल बन्द समाचारमा नागरिक लेख्छ, आयल निगम कर्मचारीले बोनस बाँड्ने निर्णय फिर्ता विरुद्ध आन्दोलनमा उत्रने घोषणा गरेका छन्। बोनस बाँड्ने निर्णय फिर्ता लिने बोर्ड बैठकको निर्णय सच्याउन उनीहरूले 7 दिने अल्टिमेटम दिएका छन्। निगमका कर्मचारी संघ र संगठनले बुधबार 13 बुँदे माग सार्वजनिक गर्दै बोनस नबाँड्ने निर्णय 7 दिनभित्र नउल्ट्याए देशव्यापी तेल नदिने घोषणा गरे। निगम लामो समयदेखि घाटामा रहेको छ। सोही पत्रिकाले तीनकुनेको मुआब्जा पुनरावलोकन तयारी, नक्कली राहदानीका नाइके उम्किन्छन् शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मौद्रिक नीतिप्रति बैंकर असन्तुष्ट, लगानीकर्ता निरुत्साहित शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, राष्ट्र बैंकद्वारा सार्वजनिक मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थाका लगानीकर्ताको मनोबल खस्काउने प्रकारका प्रावधान राखिएकोमा बैंकरहरूले असन्तोष जनाएका छन्। मौद्रिक नीतिका प्रावधानले अर्थतन्त्रलाई गतिशील बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बैंक तथा वित्तीय संस्थाका लगानीकर्ताको मनोबल खस्किएको बैंकहरूको भनाइरहेको छ। सोही पत्रिकाले 1 लाख स्यालो ट्युबवेल जोडिने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। स्नातक तह अब 4 वर्षे, त्रिवीद्वारा गृह कार्यका लागि समिति गठन समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, त्रिभुवन विश्वविद्यालयले पढाइलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन 4 वर्षे स्नातक तहका लागि गृह कार्य थालेको छ। त्रिवीले प्रमाणपत्र तह खारेजीपछि स्नातक तहलाई 4 वर्षे बनाउन लागेको हो। स्नातक तह 4 वर्षको बन्ने भएपछि स्नातकोत्तर तह लगायतका सबै शैक्षिक कार्यक्रमको पाठ्यक्रम फेरिने भएको छ। करिब 10 वर्ष अघि 2 वर्षे स्नातक तहलाई 3 वर्षे बनाइएको थियो। सोही पत्रिकाले बारामा वाइसिएल इन्चार्जको हत्या शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अब प्रहरीकै घरमा छापा समाचारमा नयाँ पत्रिका लेख्छ, सत्य सेवा सुरक्षणम भन्दै नागरिकको सुरक्षा गर्ने कसम खाएका हजारौं प्रहरीले हाकिमको घरमा बाथरुम सफा गर्ने र म्याडमको वस्त्र धुने काम गरेको धेरै वर्ष भइसक्यो। प्रहरी संगठनभित्रको यो अत्याचार विरुद्ध गृह प्रशासनले अब छापा मार्ने र दोषीलाई कारवाही गर्ने तयारी गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.